आज म एउटा नयाँ जानकारी यहाँ राख्न गइराखेको छु। धेरै बिरामीहरूले भन्नुहुन्छ कि डाक्टर साहब अलिअलि मदिरा त खान मिल्छ नि, यो त गुड फर हार्ट भनेर हैन, धेरैले भन्ने गर्छन् र सोध्ने गर्छन्, इन्डाइरेक्टली पर्मिसन लिन्छन् कि अलिअलि खाँदा त केही प्रब्लम नहोला। अनि धेरै ठाउँमा यस्तो लेखिएको पनि छ, रिसर्च अनुसन्धानले पनि देखाएको छ कि मदिराले गुड कोलेस्ट्रोल, राम्रो कोलेस्ट्रोलको स्तर बढाएर र अरू पनि यसमा केही एन्टिअक्सिडेन्ट्स र अरू केही तत्त्वहरू यस्तो छ कि जसले मुटु रोग बाटको जोखिम कम गर्न सक्छ। यो पहिला पत्ता लागेको थियो फ्रान्समा, अनि एउटा टर्म छ फ्रेन्च प्याराडक्स हैन, मदिरा खाने व्यक्तिमा मुटु रोगको जोखिम कम देखियो भनेर। त्यो बेलादेखि यो इलाइट ग्रुपमा पढेलेखेको मानिसहरू जहिले पनि यो कुरा गर्ने गर्छन्। हकिकतमा के छ त? अब केही रिपोर्टहरू यो एउटा ल्यान्सेट जर्नलमा पब्लिकेसन भएको थियो कि ग्लोबल डाटा, संसारभरिकै त्यो रिसर्चहरूलाई एक ठाउँमा राखेर अध्ययन गर्दाखेरि के देखियो भने any amount of alcohol is not safe भनेर कुरा आयो। भन्नाले तपाईँ खाँदै नखानुहोस् भनेर आयो। तर यो कुरा कुनै पनि गाइडलाइनले कन्फिडेन्टले भन्न सकेका छैन कि किन मदिरा चाहिँ अलिकति पनि खानु हुँदैन भनेर यो कुरा अझ पनि गाइडलाइनमा आएको छैन। र त्यसको कारणले अलिअलि स्मल एमाउन्टमा यदि कोही खान्छ भनेर त्यसलाई नरोके पनि हुन्छ भनेर मान्यता छ मेडिकल फ्याटर्निटीमा, एक्सेप्ट केही डिजिजहरू जस्तै प्यान्क्रियाटाइटिस, लिभरको रोग, यस्तोमा नर्मल हेल्दी व्यक्तिले अलिकति थोरै मात्रामा खान मिल्छ। पहिला पहिला एउटा गाइडलाइन पनि थियो, 2 ड्रिङ्क्स फर मेल अनि 1 ड्रिङ्क फर फिमेल हैन, जुनसुकै मदिराको त्यो ड्रिङ्क्स हेरेर, एमाउन्ट अफ अल्कोहल हेरेर सेवन गर्न सकिन्छ सेफली भनेर थियो। तर यो कुरा यो ग्लोबल प्रिभ्यालेन्सले केही वर्ष अगाडि मैले फेसबुकमा यसमा राखेको पनि थिएँ कि भन्छ कि यो सेफ होइन, किन सेफ होइन भनेर मेरो मनमा पनि धेरै समयदेखि यो खुल्दुली थियो। अस्ति मैले एउटा केस रिपोर्टको बारेमा अध्ययन गर्दै थिएँ। मेरो एकजना बिरामी अल्कोहल खाँदा खाँदै उसलाई हार्ट एट्याक भएको थियो होइन, र त्यो केसको रिपोर्टिङ गर्ने क्रममा यसो अध्ययन गर्दाखेरि मैले एउटा नयाँ कुरा भेटाएँ जुन म यहाँ राख्दैछु। केही ब्याकग्राउन्ड हालेपछि है डाक्टर साहब जहिले पनि ढिलो भन्नुहुन्छ मेन कुरा होइन, ब्याकग्राउन्ड नभनेसम्म तथ्य बुझ्न नै के अरे गाह्रो हुन्छ। त्यसैले त्यो निष्कर्ष कारणसहित बुझ्ने गर्नुहोस्, पछिको लागि काम लाग्छ होइन। अब यो इन्टरटेनमेन्ट होइन नि, इन्टरटेनमेन्ट त एकदम सर्टकट हुन्छ, अलिकति ज्ञानवर्धक कुरा अलिकति लामै हुन्छ, बुझ्न सक्नु पर्यो, दिमाग स्वविवेकले एनालाइसिस गर्ने क्षमता जेनेरेट गर्ने मेरो प्रयास हुन्छ जहिले पनि। सो मैले के पाएँ भने यदि कोही व्यक्ति थोरै मदिराको सेवन गर्छ, भनौँ न एकदम कम, र कहिलेकाहीँ मात्रै खान्छ, जुन सोसियल ड्रिङ्कर हामी भन्छौँ नि, अधिकांश मानिस वर्ल्ड वाइड धेरै छ। रिसर्चले के, अनुसन्धानले के देखायो भने यस्ता व्यक्तिहरू कहिलेकाहीँ धेरै मदिरा खाइदिन्छन्, त्यसलाई भन्छ बिन्ज ड्रिङ्किङ, भनेको थोरै समयमा अलि धेरै मदिरा खाइदिने। र 75% जुन हताहत जटिलता हुन्छ सोसियल ड्रिङ्करमा, हार्ट एट्याक अरू कुराहरू, यो बिन्ज ड्रिङ्किङको कारणले हुन्छ। तपाईँ नर्मली कहिलेकाहीँ मात्रै खानुहुन्छ, तर कहिलेकाहीँ धेरै खाइदिएको कारणले मान्छेलाई हार्ट एट्याक हुन्छ। र सरप्राइजिङली के देखिया छ भने, यसको दोहोरो अर्थ नलगाउनु होला, धेरै मदिरा खाने व्यक्तिलाई त्यस्तो असर देखिया छैन, हार्ट एट्याकको रिस्क अचानक बढ्ने देखिया छैन जसले धेरै खाइरहेछ। अनि थोरै खाने अलि धेरै खाइदियो भने उसलाई हार्ट एट्याकको जोखिम बढी देखियो है। सो यसले के भन्छ भने तपाईँ यदि एकदम कम खानुहुन्छ भन्नाले त्यो चाहिँ तपाईँको लागि ठिक हुन सक्ला, तर यदि सम्भावना यस्तो छ कि कहिलेकाहीँ परिस्थितिले तपाईँ अलि बढी खाइदिनुहुन्छ र त्यो बढी खाएको दिन तपाईँको रगतमा यस्तो चेन्जेसहरू हुन्छ, क्लटिङ टेन्डेन्सी बढ्छ, हार्मोनहरू एक्टिभेट हुन्छ, मुटुको रक्तनलीमा रक्त सञ्चारमा परिवर्तन हुन्छ, जसले गर्दा एउटा नर्मल हेल्दी व्यक्तिको मुटुको रक्तनली 100% ब्लक भएर हृदयघात भएका यस्ता धेरै घटनाहरू छन्। त्यसैले सोसियल ड्रिङ्करहरू पनि केयरफुल हुनुपर्छ। कहिलेकाहीँ लहलहीमा लागेर धेरै चाहिँ खानु हुँदैन। यसको जानकारी चाहिँ यही थियो। मैले यो कुरा यसपालि दसैँकै बेलामा थाहा पाएको, तर भनिनँ, दसैँ सकिएपछि भन्दैछु तपाईँहरूलाई। धन्यवाद। सेयर गर्नुहोला यो जानकारीलाई। Thank you.